स्वागत छ हेर्ने पोस्टरमा।
धन्यवाद।
जस्तो अहिले एक्जिबिसन चलिरहेको छ, यो खास कलेज कसरी स्थापना भयो अनि कलेजले कुन कुन विषयमा पढिरहेको छ त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
Softwerica College of IT and E-Commerce हामीले 2010मा इस्टाब्लिस गरेका हौँ र त्यो बेलादेखि नै निरन्तर रूपमा सूचना प्रविधि र त्योसँग सम्बन्धित विषयहरू हामीले अध्ययन अध्यापन गराउँदै आएका छौँ। र अहिले 2024मा आउँदाखेरि हामीले आर्टिफिसियल इन्टेलिजेन्स, साइबर सिक्योरिटी र कम्प्युटिङमा चाहिँ स्नातक तह र डेटा साइन्स एन्ड कम्प्युटेसनल इन्टेलिजेन्समा स्नातकोत्तर तहको शिक्षा प्रदान गर्दै आइरहेका छौँ।
जस्तो अब यो पढाइमा चाहिँ अहिले हामीले पनि भिजिटिङ गर्न आएको धेरै सफ्टवेयरका टेक्निकलहरू होइन, नयाँ नयाँ सफ्टवेयर रोबर्टबाटै धेरै कुराको जानकारी हुन पाएको छ। खास यो पढाउन कतिको चुनौती छ, विद्यार्थीहरूले कसरी बुझ्छन्, अभिभावकलाई बुझाउन कतिको चुनौती छ?
अब यो सूचना प्रविधिको विषय अलिकति खर्चिलो र उपकरणहरू चाहिँ अलिकति महँगो खालको उपकरणहरू प्रयोग हुने भएकोले अलिकति खर्चिलो चाहिँ छ। र त्यो बाहेक पनि ह्युमन रिसोर्सको समस्याहरू पनि अलिकति हुन्छ, किनभने यो उच्च प्राविधिक जनशक्ति चाहिँ हामीलाई पढाउनको लागि यसमा चाहिन्छ र त्यसको लागि हामीले नेपालमै प्राविधिक शिक्षा प्राप्त गरेका तथा विदेशबाट प्राविधिक शिक्षा, उच्च शिक्षा हासिल गरेका चाहिँ फ्याकल्टिजहरू हामीले यहाँ राखेका छौँ। सो च्यालेन्ज जहिले पनि छ, किनभने यो जुन जनशक्ति छ वर्ल्ड वाइड डिमान्डेड हुने भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ यहाँ राखिरहनको लागि चाहिँ हामीले त्यही अनुसारको चाहिँ कम्पन्सेसन र सुविधाहरू प्रदान गर्नु पर्दछ र त्यसको रिफ्लेक्सन चाहिँ विद्यार्थीको फिजमा पनि आउँछ। त्यस कारणले गर्दाखेरि अलिकति सूचना प्रविधिको हाई एन्डको शिक्षा प्रदान गर्दाखेरि अलिकति खर्चिलो चाहिँ छ।
यहाँले भने जस्तै अहिलेको युग भनेको सूचना प्रविधिको युग हो। अहिले पढ्दाखेरि पनि आइटीसँग एकदमै भयानक स्थिति आइरहेको छ होइन। अब यसलाई अलिक ग्रोथ गर्नका लागि के जरुरी छ, यहाँले के सिकिरहनु भएको छ अहिले कलेजबाट चाहिँ होइन, कस्तो कस्तो टेक्निकहरू चाहिँ पढाइ हुन्छ त्यसमा?
अब हामीले नेपाल जुन एउटा हामीले आइओडिएसको अस्ति रिपोर्ट 2 वर्ष अगाडि हामीले हेऱ्यौँ, त्यसमा लगभग 5% जति चाहिँ जिडिपीमा कन्ट्रिब्युसन भन्ने कुराहरू आयो। र यो चाहिँ म जहिले पनि के भन्ने गर्दछु भने यो चाहिँ एउटा टिप अफ the iceberg भन्छ। यो खास अझ धेरै छ, किनभने इन्फर्मल रूपमा चाहिँ यो अझ योभन्दा बढी मेरो विचारमा कैयौँ गुणा बढी चाहिँ आइरहेको अवस्था छ। र त्यो कुनै जनशक्तिले त गरिरहेको हो नि त, त्यो जनशक्ति उत्पादन गर्नको लागि हाम्रो जस्तो इन्स्टिट्युसनले प्रमुख भूमिका खेलिरहेको छ। र जुन किसिमले हामीले जुन एउटा टेक्नोलोजी आधारित भएर हरेक एउटा चाहिँ प्र्याक्टिकल बेस्ड र एउटा प्रोजेक्ट बेस्ड रूपमा हामीले पढाउँछौँ, त्यसको आधारमा यी जनशक्तिहरू तयार हुने हुन्। र यही मोडल चाहिँ सरकारले सरकारी विश्वविद्यालयहरूमा चाहिँ लागू गर्ने हो भने हामीले देशभरिमा चाहिँ एउटा राम्रो सूचना प्रविधि जनशक्ति हामीले उत्पादन गर्न सक्दछौँ र त्यो जनशक्तिले त्योभन्दा कैयौँ गुणा फर्मल्ली चाहिँ हामीले जिडिपीमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ।
के उद्देश्यले चाहिँ यो कलेज स्थापना भएको थियो, त्यो उद्देश्य मिट गर्न सफल भएको छ?
हाम्रो उद्देश्य चाहिँ नेपालमा IT सूचना प्रविधिको एउटा लहर लिएर आएर टेक्निकल जनशक्ति उत्पादन गरेर नेपाललाई चाहिँ एउटा सूचना प्रविधिको हाई एन्ड मुलुक बनाउने हाम्रो चाहिँ मिसन हो। र त्यो मिसनमा हामी त्यो धेरै लामो बाटो छ, तर त्यो बाटोमा हामीले केही स्टेप्सहरू चाहिँ हामीले पार गरिसकेका छौँ। यसको उदाहरण मैले अघि तपाईँलाई भने कि हामीले कसरी जनशक्ति उत्पादन गरिरहेको छ र त्यो जनशक्तिले हाम्रो जिडिपीमा कसरी कन्ट्रिब्युट गरिरहेछ भन्ने कुरा मैले भर्खरै तपाईँलाई भने। र यसको लागि हामी त एउटा सानो संस्था भयौँ, हामीले आफ्नो सानो संस्थाको हैसियतमा जुन खालको कन्ट्रिब्युसन गर्न सकेका छौँ, ठुला ठुला संस्थाहरू, सरकारी संस्थाहरूदेखि लिएर सरकारी विश्वविद्यालयहरूले पनि यही बाटोमा लाग्ने हो भनेदेखि हामीले एकदमै जिडिपीमा ठुलो कन्ट्रिब्युसन गर्न सक्दछौँ। र नेपाल एउटा यस्तो देश हो जसमा चाहिँ धेरै ठुला ठुला कुराहरू गर्दाखेरि खर्च ज्यादा हुने भएकोले चाहिँ सूचना प्रविधिमा खर्च चाहिँ अलिक कम हुने भएको र त्यसको आम्दानी अलिक बढी हुने भएको र इन्टरनेट र एउटा ल्यापटपको भरमा पनि कुनै पनि टेक्निकल ग्रेजुएटले, टेक्निकल व्यक्तिले चाहिँ एउटा चाहिँ आय आर्जन गर्न सक्ने अवस्था भएकोले गर्दाखेरि यो मोडल चाहिँ सबैतिर लागू गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिलेका जो विद्यार्थीहरू हुनुहुन्छ उहाँले IT सम्बन्धी धेरै राम्रो काम गरेर सिकिरहनु भएको छ, बनाइरहनु भएको छ सफ्टवेयरहरू। नेपालमा कतिपय सफ्टवेयर त्यो पाइँदैन, बाहिरबाट मगाउनु पर्ने स्थिति छ। उहाँहरूको करियरको लागि चाहिँ के भन्न चाहनुहुन्छ, करियरमा कसरी अगाडि बढ्न चाहनुहुन्छ?
अब यो सफ्टवेयर र कुनै पनि सफ्टवेयर भनौँ, वेबसाइट भनौँ, डेटाको प्रोडक्ट्सहरू भनौँ, साइबर सिक्युरिटीको कुराहरू भनौँ, यो कुराहरू अहिले सरकारले चाहिँ नेपालमै बनेको नेपाली जनशक्ति प्रयोग भएर बनेका सफ्टवेयरहरू, साइबर सिक्युरिटी प्रोडक्ट्सहरू चाहिँ उपयोग गर्ने, उपभोग गर्ने, यदि त्यो स्ट्यान्डर्डमा छ भने चाहिँ विदेशी सफ्टवेयर प्रयोग नगर्ने भन्ने नीति लिएको छ। यो नीति केही वर्ष अगाडिसम्म थिएन। सो त्यस कारणले गर्दाखेरि हाम्रो पनि एउटा कन्सेप्ट कस्तो छ भने विदेशबाट ल्याएको सफ्टवेयर, विदेशबाट ल्याएको सामान नै राम्रो हुन्छ, नेपालमा बनेको सामान राम्रो हुँदैन भन्ने थियो। तर त्यो बिस्तारै परिवर्तन हुँदै गइरहेको छ, किनभने हामीले जुन बनाएको प्रोडक्टहरू, जस्तो हामीले schoolworkspro.com भनेर चाहिँ एउटा ERP system बनाएका छौँ, त्यो कैयौँ स्कुलहरूमा, कलेजहरूमा अहिले प्रयोगमा आइरहेका छन् र त्यो कुनै पनि इन्टरनेसनल सफ्टवेयर भन्दा कम छैन। सो त्यसका यसै गरेर यस्तै खालका प्रोडक्टहरू हाम्रो बिस्तारै बजारमा आउँदैछन्। तर त्यसमा चाहिँ एउटा मार्केटले कन्फिडेन्स लिने कुरा चाहिँ छँदैछ, त्यो भर्खरै डेभलप भइरहेको छ र बिस्तारै मार्केटमा के कन्फिडेन्स जाग्छ भनेदेखि नेपालमै बनेको सफ्टवेयरहरू पनि चाहिँ त्यो स्ट्यान्डर्डका छन् र हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमादेखि लिएर पर्यटनका चाहिँ विभिन्न संस्थाहरूदेखि लिएर एयरलाइन्समा समेत हामीले चाहिँ प्रयोग गर्न सकिने अवस्था आउनेछ। अहिले त्यो अवस्था आइसकेको छैन, त्यसको सुरुवात चाहिँ भएको छ र यो सुरुवात चाहिँ भोलि गएर अझै यसमा चाहिँ अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ।
आजको दिनमा हेर्दाखेरि विश्वविद्यालयमा भन्दा बढी अरू अरू देशहरूमा जाने भाषा पढाइ हुन्छ, तर IT engineer यति यति आवश्यकता छ कि वर्ल्ड वाइड रूपमा नै छ होइन सर। यो कुराले गर्दाखेरि चाहिँ अन्य विद्यार्थीहरू घरमा हुने विद्यार्थी यो सबै कलेजमा के भन्न चाहनुहुन्छ त्यो उद्देश्यले?
अब अहिले एउटा कस्तो छ भने विश्वमा सबैभन्दा बढी बोलिने भाषा भनेको टेक्नोलोजीको भाषा भन्छन्, जसलाई चाहिँ 0 र 1 को भाषा आउँछ, त्यो चाहिँ टेक्निकल टर्म भयो। त्यो भाषा चाहिँ तपाईँ जापान जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, तपाईँ युरोप जानुहोस्, त्यही भाषा सबैले प्रयोग गर्ने, त्यो चाहिँ कम्प्युटरको भाषा हो। सो हामीले जुन यो यहाँ चाहिँ उत्पादन गरेको जनशक्ति, जुन हामी कहाँ आउने विद्यार्थीहरूले यो भाषामा दक्ष भएको खण्डमा संसारको कुनै पनि कुनामा गएर जुनसुकै भाषा बोल्ने मुलुकमा गए तापनि त्यो विद्यार्थी, त्यो ग्रेजुएटले चाहिँ आफ्नो पर्फर्मेन्स दिन सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको युगमा, अहिले आर्टिफिसियल इन्टेलिजेन्स, जेनेरेटिभ एआईको युगमा चाहिँ यो अत्यन्तै जरुरी छ र हरेक क्षेत्रमा यसको प्रयोग हुन्छ। यो होइन कि IT पढ्ने बित्तिकै IT नै गर्नुपर्छ, सफ्टवेयरै बनाउनुपर्छ, कोडिङ नै गर्नुपर्छ भन्ने छैन। हरेक एस्पेक्टमा, हरेक सङ्घ संस्थाहरूमा टेक्नोलोजीको भरपुर प्रयोग भएको छ र जुन सङ्घ संस्थाले टेक्नोलोजीको प्रयोग गर्दैन त्यो पछि पर्ने देखिएको र हामी सबैलाई सर्वविदितै छ। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई यो कुरामा, टेक्नोलोजीको एउटा एस्पेक्टको कुरामा र टेक्नोलोजीको एजुकेसनको कुरामा चाहिँ सिरियस भएर यसमा चाहिँ एउटा लेभलको ज्ञान चाहिँ हासिल गर्नुपर्नेछ। यो होइन कि तपाईँले IT नै पढ्नुपर्छ भन्ने पनि छैन खास, तर विदाउट टेक्नोलोजी अहिलेको जमानामा, अहिलेको युगमा चाहिँ कुनै पनि एस्पेक्टमा सर्भाइभ हुन चाहिँ गाह्रो छ।
अन्त्यमा मैले सोध्न छुटाएको र यसो इन्जिनियरिङ कलेज र IT college र आज एक्जिबिसन समग्र जानकारी गराइदिनुहोस् न अन्त्यमा।
अब यो एक्जिबिसन हाम्रो अब आज लगायत 6 दिनसम्म जारी रहन्छ र यसमा हामीले रोबोटिक्सदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर साइबर सिक्युरिटीका केही प्रडक्ट्सहरू पनि हामीले डिस्प्लेमा राखेका छौँ। यसमा एउटा आकर्षण भनेको चाहिँ हामीसँग एउटा हामीले रोबोटिक्सको माध्यमबाट हामीले एउटा रोबोट बनाएका छौँ। त्यो रोबोटले चाहिँ कक्षा लिन्छ, मतलब कक्षा कोठामा चाहिँ अब एउटा फ्याकल्टीले टिचरले होइन कि रोबोटले पढाउने सम्मको चाहिँ हामीले त्यो बनाइसकेका छौँ। त्यो चाहिँ प्रारम्भिक रूपमा केही चरणमा हामीले त्यसको चाहिँ प्र्याक्टिकल पनि हामीले गरिसकेका छौँ र त्यो डिस्प्लेमा पनि छ। र भोलि गएर तपाईँले अघि एउटा प्रश्न सोध्नु भएको थियो, जनशक्ति कहाँबाट ल्याउनुहुन्छ त भन्दाखेरि अब जनशक्ति सायद हामीले रोबोटिक्सबाटै चाहिँ यो गर्न सक्छौँ कि, किनभने टेक्नोलोजी त सबै क्लाउडमा छ, टेक्नोलोजी हामीले तान्न सक्छौँ र त्यो टेक्नोलोजी चाहिँ रोबोटिक्सको माध्यमबाट हामीले विद्यार्थीलाई प्रदान गर्न सक्यौँ भने हामीलाई चाहिँ त्यो जनशक्तिको पनि एउटा टेक्निकल, हाई टेक्निकल जनशक्तिको पनि सायद त्यो प्रब्लम सल्भ हुन्छ कि भन्ने कुराहरूको चाहिँ यो र अन्यको सिमिलर कुराहरू पनि हामीले प्रोजेक्टमा राखेका छौँ। र म सबै जनमानसहरूलाई के भन्न चाहनुहुन्छ भने एकताली जो चाहिँ टेक्नोलोजीमा अलिकति भए पनि तपाईँलाई इन्ट्रेस्ट छ अथवा इभन छैन भने पनि कस्तो कस्तो कुराहरू चाहिँ हाम्रा छोराछोरीहरूले, हाम्रा भाइ बहिनीहरूले बनाइरहेका छन्, कस्तो कुराहरू चाहिँ कस्तो प्रोजेक्टहरूमा उहाँहरूले काम गरिरहनु भएको छ भन्ने कुराको डिस्प्ले चाहिँ यहाँ भएको हुँदाखेरि उहाँहरूको हौसला बढाइदिनको लागि भए पनि सम्पूर्ण महानुभावहरूलाई, प्यारेन्ट्सहरूलाई, गार्डियन्सहरूलाई, सरकारी निकायका कर्मचारीहरूलाई, पोलिटिसियन्सहरूलाई चाहिँ हाम्रो कलेजमा आएर एकतालि भिजिट गरिदिनु हुन अनुरोध गर्दछु।